हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। अनि तपाईँहरू तीतसको पुस्तक 2 अध्याय पल्टाउन सक्नुहुन्छ। तीतसको पुस्तक 2 अध्यायको हामी 11 पदलाई हेर्नेछौँ। यहाँ तीतस 2:11 लेखिएको छ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। अनि आजको विषय हो कि परमेश्वरको अनुग्रहद्वारा सबै मानिस कहाँ मुक्ति आउँछ। परमेश्वरको अनुग्रहद्वारा सबै मानिस कहाँ मुक्ति आउँछ। अनि तपाईले यहाँ देख्नुभयो कि परमेश्वरको अनुग्रह, हामी अनुग्रह भनेको के हो, कसरी बुझ्न सक्छौँ? अनि अनुग्रह भनेको चाहिँ जे हामीले पाउन सक्दैन थियो त्यो कुरा हामीले पाएका हौँ। अनि खासमा हामीले पाउन सक्नेवाला थिएन, हाम्रो पापको कारणले हामीले पाउन सक्दैन थियो, तर त्यो कुरा परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो। त्यो चाहिँ अनुग्रह हो अनि त्यो चाहिँ मुक्ति हो। परमेश्वरले अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभयो। अनि मानौ एकजनालाई बाइकको खाँचो छ अनि ऊ काममा जाँदैछ अनि हिँडेर यताउता गरिरहेको छ अनि धेरै आवश्यक छ काममा बाइकको। अनि उसँग पर्याप्त पैसा छैन त्यो बाइक किन्नलाई, अनि उसलाई क्षमता पनि छैन त्यो बाइक किन्नलाई। तर उसको बुवाले चाहिँ त्यो बाइक चाहिँ किनेर दिनुभयो भने, आफ्नो छोरालाई दियो भने त्यो चाहिँ अनुग्रह हो। उसले किन्न सक्दैन थियो, तर उसले सित्तैमा बाइक पाएको हो है। अनि हामीले पनि मुक्ति चाहिँ पाउन सक्दैन थियो, तर उहाँले हामीलाई सित्तैमा दिनुभयो। उहाँले आफ्नो अनुग्रहले दिनुभयो हामीलाई। पापी मानिसहरूको लागि उहाँले सित्तैमा मुक्ति दिनुभयो। अनि यहाँ भनेको छ कि किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेको छ। नम्बर 1 मा हामीले हेर्न सक्छौँ कि हरेकलाई मुक्तिको खाँचो छ, हरेक पापीलाई मुक्तिको खाँचो छ। यहाँ मुक्ति चाहिँ कसलाई खाँचो छ? हरेक पापीलाई। किनभने हामी सबैजना पापी छौँ। यो संसारमा जति मानिसहरू छन् सबैजना पापी छन्, परमेश्वरको सामु दोषी छन्। उनीहरूले परमेश्वरको विरोधमा पाप गरेका छन्, आफ्नै कुबाटोमा लागेका छन्, अनैतिक काम गरिरहेका छन् है, व्यभिचार गरिरहेका छन्, अनि झुट बोलिरहेका छन्, घमण्ड गरिरहेका छन्, डाहा गरिरहेका छन्। उनीहरू सबैजना चाहिँ बेकामा छन्, आफ्नै बाटोमा लागेका छन् अनि परमेश्वरको दण्ड मुनि छ उनीहरू सबैजना पापी मानिसहरू। सबै पापी मानिसहरूले दण्डको योग्यको थियो, तर परमेश्वरले हामीलाई आफ्नो प्रिय पुत्रमा मुक्ति दिनुभयो। अनि उहाँको प्रिय पुत्र चाहिँ आजभन्दा 2000 वर्ष पहिला नै हाम्रै पापको लागि आउनुभयो, मर्नुभयो, गाड्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। हाम्रै पापको लागि उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँ मरेकै मरेर रहनु भएन, तर तेस्रो दिनमा जीवित हुनुभयो। हाम्रै पापको लागि उहाँ आउनुभएको थियो। हामीलाई जीवन दिनलाई उहाँ क्रुसमा मर्नुभयो। कलवरी क्रुसमा उहाँको सिद्ध रगत बगेको थियो त्यहाँ कलवरी क्रुसमा। अनि मान्छेहरूले मारेको थियो उहाँलाई, पिटिएको थियो, कोरा लगाएको थियो। हाम्रै पापको खातिर उहाँले कोरा लगाएको थियो। सबै दुःखहरू उहाँले त्यो भोग्नुभयो अनि मानिसहरूको पापहरू उहाँ लिनुभयो है। अनि उहाँ लिनुभयो अनि मानिसहरूलाई त्यो मुक्ति दिनलाई, किनभने हाम्रो हृदयमा पाप थियो अनि पापले गर्दा हामी चाहिँ स्वर्गमा जान सक्दैनथ्यो। पापले गर्दा हामी चाहिँ नरकमा जानु पर्थ्यो। तर परमेश्वरले आफ्नो प्रिय पुत्रमा चाहिँ हामीलाई मुक्ति दिनुभयो। प्रभु येशू ख्रीष्ट हाम्रै पापको लागि बलिदान हुनुभयो। अनि त्यसैले यहाँ पापी मानिस कहाँ मुक्ति ल्याउने हुने परमेश्वर हुनुहुन्छ। उहाँले मुक्ति ल्याउनु भयो मानिसहरूको माझमा अनन्त जीवन दिनलाई। अनि यो परमेश्वरको अनुग्रह थियो। हामीले पाउन सक्दैनथ्यौँ उहाँको अनुग्रह, तर उहाँले हामीलाई सित्तैमा त्यो अनुग्रह दिनुभयो। अनि त्यसको लागि हामीले केही पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन, सित्तैमा हो उहाँले दिनुभएको त्यो मुक्ति। मानौ तपाईँको जन्मदिन छ अनि कसैले तपाईँले बोलाउनु भयो अनि त्यो व्यक्तिले चाहिँ तपाईँलाई केही उपहार दिनुभयो, त्यसको लागि केही दिनुपर्छ? पर्दैन, त्यो सित्तैमा हो, त्यसको लागि पैसा दिनु पर्दैन, केही पनि दिनु पर्दैन। अनि परमेश्वरले ठ्याक्कै त्यस्तै गर्नुभयो। उहाँले चाहिँ पापी मानिसको लागि सित्तैमा मुक्ति दिनुभयो। अनि हामी यूहन्ना 3:16 जान सक्नुहुन्छ। यूहन्ना 3:16। अनि तपाईहरुलाई त्यो पद थाहा छ। अनि यहाँ लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है। कस्तो प्रेम? यस्तो प्रेम गर्नुभयो कि आफ्नो एक मात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले संसारको मान्छेलाई प्रेम गर्न चाहनुहुन्छ अनि बचाउन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ है, नष्ट भएको चाहनुहुन्न। अनि 17मा हामी देख्छौँ कि संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई यो संसारलाई दिनुभयो। तब हाम्रो लागि, पापी मानिसको लागि यो कुरा दिनुभएको थियो परमेश्वरले। त्यसैले परमेश्वरको ठुलो अनुग्रह हामी देख्छौँ अनि उहाँले पापी मानिसहरूलाई दिनुभएको छ। फेरि तपाईहरूले जान सक्नुहुन्छ तीतसको पुस्तकमा। अनि यहाँ हामी देख्छौँ कि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूकहाँ देखा परेको छ। उहाँको अनुग्रह अद्भुत छ, मानिसभन्दा पनि अद्भुत, हामीले सोच्न सक्दैनौँ त्यस्तो उहाँले अनुग्रह हामीलाई दिनुभयो पापी मानिसहरूको लागि। अनि यहाँ हामी देख्छौँ अरू कि परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ। यहाँ दोस्रोमा हामी हेरौँ, पुरै पढौँ। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेका छन्। अनि खासमा उहाँको अनुग्रह चाहिँ सबै मानिसहरू कहाँ देखा परेको छ, सबै। अनि हामीले त्यो कुरा बाइबलमा देख्छौँ, उहाँको वचनमा येशू ख्रीष्टले हाम्रै पापको लागि मर्नुभयो है, हाम्रै पापको लागि मर्नुभएको थियो। परमेश्वरले पठाउनु भयो आफ्नो पुत्रलाई मुक्ति दिनलाई, हामीलाई पापी मानिसलाई मुक्ति दिनलाई। अनि त्यो मानिसहरूले देखेको छ। अनि तपाईँहरू जस जसले विश्वास गर्नुभएको छ, तपाईँले पनि यो कुरा बुझ्नुभएको छ कि उहाँको अनुग्रहद्वारा तपाईँले मुक्ति पाउनुभएको छ। तर उहाँको अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टमा छ। अनि उहाँको अनुग्रह हामी प्रभु येशू ख्रीष्टमा पाउन सक्छौँ, किनभने रोमी 6:23 लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ। हामीले पाप गरेका थियौँ र त्यसको ज्याला मृत्यु थियो, हामीले नरकमा जानु पर्थ्यो। तर परमेश्वरले त्यो अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टमा दिनुभयो अनि त्यो चाहिँ अनन्त जीवन हो। अनि विश्वास नगर्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरू जसले विश्वास गर्नुभएको छैन, विश्वास नगर्ने भन्नु, तपाईँले विश्वास गर्नुभएको छैन, तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँको लागि प्रभु येशू ख्रीष्ट मर्नुभयो। किन? तपाईँलाई अनन्त जीवन दिनलाई, पापहरूबाट क्षमा दिनलाई, अनि उहाँमा मात्र तपाईँको पाप क्षमा हुन सक्छ। किन परमेश्वरले प्रभु येशू ख्रीष्टमा त्यो प्रबन्ध गरिदिनु भयो अनि उहाँद्वारा तपाईँले मात्र मुक्ति पाउन सक्नुहुन्छ, जीवन पाउन सक्नुहुन्छ, अनि तपाईँ सदा सदाको लागि स्वर्गमा जान सक्नुहुन्छ। तर तपाईँले उहाँलाई विश्वास गर्नु भएन भने तपाईँ सदाको लागि नरकमा जानुपर्छ। किनभने पापको ज्याला मृत्यु हो। तपाईँले दिन प्रतिदिन पाप कमाउँदै हुन्छ अनि त्यसको ज्याला चाहिँ मृत्यु हो। तपाईँ शरीरमा पनि मर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँको आत्मा चाहिँ अनन्त अनन्तको लागि नरकमा पर्नेछ। अनि त्यो भयानक दण्ड हो परमेश्वरको। अनि त्यहाँ एउटा व्यक्ति गयो भने त्यहाँबाट कहिले पनि उम्किन सक्दैन, त्यहाँबाट निस्किन सक्दैन। त्यहाँ आगो छ, त्यहाँ प्रकाश 21:8 भनेको छ, त्यहाँ आगोको झिल छ है। त्यो झिलमा पर्नु चाहिँ एकदम कष्टदायक हुन्छ, एकदम पीडा हुन्छ। अनि परमेश्वरले त्यहाँ नरकमा गएको चाहनुहुन्न एउटा व्यक्ति चाहिँ, तर त्यहाँबाट उहाँले बचाउन चाहनुहुन्छ। अनि तपाईँहरूको रोजाइ छ, तपाईँले के रोज्न चाहनुहुन्छ? त्यहाँ स्वर्ग अथवा नरक, तपाईँहरूको रोजाइ छ। त्यसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने तपाईँले अनन्त अनन्तको लागि स्वर्गमा जान सक्नुहुन्छ। तर तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने तपाईँ अनन्त अनन्तको लागि नरकमा जानुहुन्छ, दण्डको लागि। अनि स्वर्ग चाहिँ शान्तिको ठाउँ हो। अनि एउटा व्यक्ति त्यहाँ गएपछि शान्ति पाउँछ अनि कुनै दुःख पीडा हुँदैन। त्यो ठाउँमा परमेश्वरले एउटा पापी व्यक्तिलाई ल्याउन चाहनुहुन्छ है। अनि तपाईँको लागि यो खुसीको सुसमाचार, खुसीको सन्देश हो कि प्रभु येशू ख्रीष्टमा तपाईँको जीवन छ, अनन्त जीवन, मुक्ति छ, पापहरूको क्षमा छ। हुन्छ, म यति नै बाँड्न चाहेँ।